नमस्कार सम्पूर्ण मेरो कृषक साथीभाइहरू अनि जति पनि मेरो सब्सक्राइबर हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ एकदमै न्यानो नमस्कार। अनि एकदमै यो गर्मीमा चिसो चिसो मौसम सबैतिर होस्, जति सक्दो चाँडो भन्ने र जति सक्दो आफ्नो पनि केयर गर्नु भन्दै सबैलाई हाई हेलो है। अनि आज चाहिँ स्टाफ नभए हुँदा पनि एकदम म चाहिँ है बल्ल बल्ल म चाहिँ पुरै पसिनै पसिना भएर चाहिँ काम सकेँ भर्खर होइन, लगभग लगभग काम सकेर फ्रेस भएर खाना खाएर आउने बित्तिकै मैले भिडियो बनाएको है आज चाहिँ। त्यही पनि म आज स्टाफ नभए तापनि एकदम क्लिन आफै बिहानदेखि हो खटेर भए पनि है एकदम क्लिन गरेको छु आज चाहिँ मैले। एकदम सरसफाइ छ है, खोर पनि एकदमै क्लिन बनाएको छु आज चाहिँ। स्टाफ नहुँदा पनि काम चाहिँ आफैको भए पनि काम गर्ने हो भनेर चाहिँ आज चाहिँ आफै खटेको छु। अनि मैले यो सरसफाइ एकदम क्लिन हानिसकेपछि चाहिँ होइन, अनि अब सट्ट भिडियोको आज चाहिँ भिडियो हल्का बनाउँ न त, स्टाफ नहुँदाखेरि पनि क्लिन चाहिँ आफैले भए पनि काम भनेको चाहिँ सानो ठुलो हुँदैन भनेर चाहिँ मैले एकदम यो है प्यासेजदेखि लिएर सम्पूर्ण चिजहरू आज चाहिँ विशेष कामले गर्दा स्टाफलाई छुट्टी छ होइन। अनि मैले चाहिँ आज एकदम दामी आज फुल्ली क्लिन हानिदिएको छु है साथीहरू, यस्तो क्लिन छ नि, अमेजिङ क्लिन छ आज है। किनभनेदेखि म यो बङ्गुर फर्ममा विशेष गरेर मेरो बङ्गुर फर्ममा चाहिँ कुनै पनि कम्प्रोमाइज गर्दिनँ म बङ्गुरमा चाहिँ है। किनभने बङ्गुर भनेको मेरो एउटा चाहिँ मेरो बिजनेस मात्रै नभएर मेरो एउटा बङ्गुरप्रतिको लगाव चाहिँ एकदमै भएको कारणले गर्दाखेरि चाहिँ म जो अरू पेसामा भन्दा पनि यो बङ्गुर पेसालाई मैले अँगालेको छु। मैले विगतमा होटल गर्थेँ होइन, मेरो एक्चुली म प्रोफेसनल चाहिँ होटलको मान्छे हो, तर पनि अहिले मैले विगत लामो समयदेखि चाहिँ होटलबाट बिट मारेर चाहिँ यो पेसामा आबद्ध छु। निकै लामो समय भयो, लगभग 9 वर्षको हाराहारी भइसक्यो यो पेसालाई अँगालेको। तर म यसमा होटलभन्दा पनि एकदमै ह्याप्पी फिल भएको छ, एकदमै प्राउड फिल हुन्छ होइन। अनि धेरै भन्दा धेरै अनि टाढाभन्दा टाढासँगको साथीहरूसँग जोडिन पाएको छु। अनि यसमा चाहिँ बङ्गुर पेसामा चाहिँ आबद्ध हुँदाखेरि यस्तो टेन्सन हुँदा पनि, यति धेरै एउटा तनाव हुँदा पनि आज चाहिँ म तपाईँहरूलाई एउटा मेरो मनको होइन, अनि बङ्गुर पालन सम्बन्धी चाहिँ भन्दा पनि आज चाहिँ बङ्गुर फर्ममा एक प्रकारको रस, एक प्रकारको तपाईँलाई लगाव भइसकेपछि चाहिँ त्यसबाट चाहिँ हुने कस्तो कस्तो चिजहरू चाहिँ हुन्छ त भनेर चाहिँ आज तपाईँलाई म सरस्वती मेरो अनुभव र मैले महसुस गरेँ, मैले फिल गरेका कुराहरू चाहिँ तपाईँलाई म आज बताउँदैछु है। यसमा चाहिँ यस्तो मजा आउँदो रहेछ है, एक्लै फर्म मसँग लगभग यहाँ अलमोस्ट 100वटा माउहरूको हाराहारीमा छ। तर पनि मैले आज बिहानदेखि एक्लै खटेको खटै खटेको खटै छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो निट एन्ड क्लिन बनाएको छु कि कुनै न त यहाँ खोरभित्र बसेर तपाईँले आनन्दले चिया समेत पिउने वातावरण हुन सक्ने त्यस्तो निट एन्ड क्लिन बनाएको छु मैले। र सँगसँगै प्यासेजदेखि लिएर होइन सरसफाइ यति यति क्लिन छ है, यति क्लिन छ। बङ्गुरलाई पनि आज फुल्ली नुहाइदिएको, आज गर्मी गर्मी मौसम भएको कारणले होइन एकदम नुहाइदिएको छु बङ्गुरलाई पनि होइन। अनि बङ्गुरहरू पनि एकदमै अहिले हल्का हल्का गर्मी भएको छ कि भन्ने चाहिँ, किनभने मैले अहिले म आफू पनि नुहाएर फ्रेस भएर होइन लगभग लगभग आधी घन्टा एक घन्टा पछाडि चाहिँ म अहिले यो भिडियो बनाएको है। खोर पनि एकदम सुकेर अहिले चकाचक भएछ, यहाँ देख्न सकिन्छ है। बङ्गुर पनि एकदम चकाचक भएको छ पुरै है, यस्तो क्लिन भएको छ आज चाहिँ। किनभनेदेखि आफ्नो पेसामा चाहिँ आफू रमाएन भनेदेखि काम गर्नलाई मजा पनि आउँदैन क्या। त्यसैले चाहिँ आफ्नो पेसालाई माया गर्न सिक्नु पर्यो होइन। जतिसुकै जस्तोसुकै जेसुकै भए तापनि आफ्नो पेसालाई टाइम दिनु पर्यो। अनि चाहिँ आफ्नो पेसामा काम गर्दाखेरि चाहिँ एक प्रकारको खुसी आनन्द, जस्तो चाहिँ अहिले मैले देख्छु, मैले जतिसुकै टेन्सन भए तापनि बङ्गुरको फर्ममा आइसकेपछि मेरो सम्पूर्ण टेन्सनहरू आफै दूर हुन्छ हो, आफै हराउँछ। यो जब कि बङ्गुरको गाँक घुक होइन, अनि त्यस पछाडि बच्चाहरू यताउति कराएको देखेर यता एकदम के मलाई आनन्द आउँछ, आफै आफ्नो बेग्लै खालको म एउटा आनन्द, एक प्रकारको चाहिँ बेग्लै तनावबाट पनि मुक्त भएको महसुस हुन्छ है।
अनि जस्तो सुकै टेन्सन भए तापनि मलाई चाहिँ एक्चुली तपाईँहरूलाई म एउटा सेयर गरौँ, मलाई चाहिँ टेन्सन भयो भने चाहिँ म चाहिँ फेरि मेरो बङ्गुर फार्ममा आउँछु होइन। बङ्गुर फार्ममा आएपछि एकदमै राहत मिल्छ मलाई। म तनावमा छु भने नि मलाई चाहिँ टेन्सन फ्री हुन्छ, किनभने यो बङ्गुरहरू हेर्छु मैले यहाँ तपाईँहरूलाई देखाएँ, लगभग मेरो 100वटा बङ्गुरहरू छ। तिनीहरूलाई हेरेर केयर गर्न थालेपछि मैले आफूलाई पनि बिर्सिन्छु क्या। त्यस्तो म चाहिँ फुल्ली आफ्नो कामप्रति चाहिँ होइन लगाव भएको कारणले गर्दाखेरि म सम्पूर्ण चिजहरूलाई पनि छोडेर पहिलो प्राथमिकता चाहिँ म आफ्नो बङ्गुर फार्मलाई दिन्छु। किनभनेदेखि बङ्गुर फार्म नै अहिलेको लागि मेरो फेसन, एउटा मेरो पेसा, एउटा मेरो कर्मथलो बनेको छ। त्यसले गर्दाखेरि सम्पूर्ण चिज अहिले छ भने चाहिँ अहिले विगत केही वर्षदेखि चाहिँ बङ्गुरमा चाहिँ मेरो समय म्याक्सिमम् मैले अरूतिर टाइम भन्दा पनि मैले बङ्गुरलाई दिइरहेको छु, ताकि बङ्गुरले कुनै पनि किसिमको चाहिँ झन्झटहरू अनि जस्तो कि यहाँ देख्न सक्नुहुन्छ बङ्गुरको हेल्थ कन्डिसनमा पनि कुनै पनि कम्प्रोमाइज गरेको छैन मैले। एकदमै केयर, पुरा केयर गरेको छ होइन। त्यसमा कुनै यहाँ देख्न सक्नुहुन्छ कुनै मैले कुनै कसुर छोडेको छैन बङ्गुरप्रति चाहिँ। बङ्गुरलाई मैले केयर गर्ने चिजहरू यहाँ देख्न सक्नुहुन्छ। अलिकति मैले अहिले नुहाइदिएको, त्यही पनि एकदम मोटो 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 बङ्गुरहरू छ होइन। न यिनीहरूलाई मैले खानामा कुनै कम्ती गरेको छ, न कुनै यिनीहरूको दाना पानी, न सरसफाइ, कुनै चिजमा पनि मैले कम्प्रोमाइज गरेको छैन। तपाईँले मैले भनिहालेँ अघि, तपाईँले मेरो बङ्गुर फार्ममा चाहिँ हेर्दाखेरि चाहिँ आनन्दले चियाको चुस्की लिँदै पनि तपाईँले मेरो बङ्गुर फार्म अथवा आफ्नो काम गरेको बङ्गुर फार्म चाहिँ चिया खाँदै पनि घुम्न सक्नु चाहिँ वातावरण बनाउनुपर्छ, त्यति सफा चाहिँ राख्नुपर्छ भन्ने चाहिँ मेरो एउटा म अनुभूति हो। र मैले पनि अहिले त्यही नै गर्दै आएको छु। चाहिँ यहाँ तपाईँलाई मैले प्यासेज पनि देखाउनुको कारण चाहिँ के हो र सँगसँगै मैले कोठा पनि देखाइरहेको छु। यति निट एन्ड क्लिन छ, जस्तो कि यसको अब 11वटा बच्चा छ होइन, यहाँ 11वटा बच्चा छ, तर यहाँ देख्नुहोस् कहीँ कतै केही फोहोरहरू छैन है। यहाँ देख्नुहोस् अब यसको 12वटा बच्चा छ होइन, यो ल्यान्ड्रेसको 12वटा बच्चा छ है। 12वटा बच्चा पनि यहाँ देख्नुहुन्छ सर यस्तो निट एन्ड क्लिन सरसफाइ छ, किनभने सरसफाइ नै सबैभन्दा पहिलो कुरो हो है। अहिलेसम्म 9 वर्षको हाराहारीमा मेरो फर्ममा अहिलेसम्म कुनै प्रकारको रोग नदेखिनुको कारण पनि मलाई जहाँसम्म लाग्छ मेरो मेहनत, मेरो एक प्रकारको चाहिँ भनौँ न यो मेरो आफ्नो पेसाप्रति लगावकै कारणले चाहिँ होला जस्तो लाग्छ। किनभनेदेखि यहाँ तपाईँहरूले पनि यहाँ भिडियोमा देखिराख्नुपर्छ, यति सरसफाइ छ, यति क्लियर छ होइन। चाहिँ त्यो मैले अघि पनि भने चाहिँ आनन्दले यहाँ कफीको चुस्की पनि लिन सकिन्छ, चियाको सँगसँगै खाजा पनि खान सकिने चाहिँ वातावरण मैले सिर्जना गरेको छु। त्यति सरसफाइ छ। खोरभित्रको एक प्रकारको वातावरण एक बेग्लै आनन्द छ, बेग्लै मजा छ। यो फर्ममा पसिसक्दाखेरि चाहिँ मलाई लाग्छ कि म बेग्लै दुनियाँमा आएको छु होइन, बेग्लै मेरो संसारै बेग्लै भइसकेको जस्तो एक प्रकारको आनन्द आउँछ क्या साथीहरू। त्यो खालको आनन्द लिएर चाहिँ तपाईँले काम गर्नुभयो भनेदेखि मलाईसम्म जहाँसम्म लाग्छ तपाईँ बङ्गुर पेसामा स्वतः सफल हुनुहुन्छ। तपाईँ कुनै बङ्गुर पेसामा सफल भएन भनेर तपाईँले कुनै टेन्सनै लिनु पर्दैन साथी, आफै टेन्सन मुक्त हुन्छ अथवा भनौँ तपाईँले आफै सफलता पाउन सक्नुहुन्छ है साथीहरू। तपाईँहरू आफ्नो पेसालाई माया गर्नुहोस्, बस त्यति नै हो होइन। आज मेरो दिन यस्तो मजाले निस्क्यो, म एक्लै छु होइन, मेरो आज स्टाफ आउनु भएको छैन, तर मैले 100 पिस बङ्गुर अनि यो यति ठुलो एरिया एक्लै क्लिन गरेर एक्लै दाना पानी गरेर होइन, त्यसमा पनि मलाई अलिकति पनि थकानको महसुस भएको छैन, बेग्लै आनन्द। यहाँ तपाईँले मैले यहाँ देखाइसकेँ होइन, यहाँदेखि लिएर पुरै यता यता गएर यहाँसम्म र यो एरियामा पुरै, अनि यो एरियामा पुरै यहाँबाट देखिएको सम्पूर्ण एरिया छ। सिर्फ एक्लै काम गर्दा पनि मलाई अहिलेसम्म थकानको महसुस भएको छैन र मलाई चाहिँ एक प्रकारको आनन्दको महसुस भइरहेको छ। अहिले मैले भिडियो बनाउँदा पनि बेग्लै खालको मजाको आनन्द एक प्रकारको चाहिँ आफूप्रति नै गौरव अथवा भनौँ न आफूप्रति पनि आफ्नो कामप्रति काम देखेर आफूमा एकदमै आनन्द म खालको महसुस भएको छ। र सम्पूर्ण साथीहरूलाई मैले चाहिँ के भन्न खोजेको भनेदेखि आफ्नो कामलाई चाहिँ यसरी नै माया गऱ्यौँ भनेदेखि चाहिँ हामी अवश्य सफल हुन्छौँ। साथीहरू तपाईँहरू चाहिँ होइन यसमा कुनै टेन्सन लिनु पर्दैन। आफ्नो पेसालाई सिर्फ कन्टिन्यू गर्नुहोस्, आफ्नो पेसालाई माया गर्नुहोस् अनि आफ्नो प्रडक्टलाई कसरी हुन्छ चाहिँ तयारी गर्नलाई राम्रो चिजहरू मार्केटमा ल्याउनलाई चाहिँ तपाईँहरू लागि पर्नुहोस्। तपाईँको सफलता तपाईँकै हातमा छ, कसैसँग तपाईँले सफलताको लागि गुहारी राख्नु पर्दैन साथीहरू। त्यो चाहिँ एकदमै उदाहरणको लागि मलाई नै अहिले हेर्न सक्नुहुन्छ, अहिले भोटे घुम्ती कृषि फर्मको बङ्गुरको बच्चा यति धेरै माग छ जुन माग मैले धान्न सकेको छैन, त्यति धेरै छ। किनभनेदेखि म बच्चाको क्वालिटी पनि तपाईँलाई मेन्टेन गरेर देखाउँछु अहिले है। त्यति राम्रो चिजहरू चाहिँ मैले अहिले सम्पूर्ण साथीहरूलाई दिँदै आएको छु। म तपाईँलाई अब चाहिँ मेरो उतापट्टिको चाहिँ एरिया सकियो होइन, उतापट्टि चाहिँ मेरो भनौँ न प्रेग्नेन्ट माउहरू अनि जुन डेलिभरी भएको माउहरू राख्ने ठाउँ थियो। अब यो भनेको चाहिँ मैले बच्चा राख्ने ठाउँ जुन चाहिँ होइन यो के भन्छ माउबाट छुट्याइसकेको बच्चाहरूलाई चाहिँ हामीले राख्ने ठाउँ छ हाम्रो यो एरिया होइन। हामीले चाहिँ यसमा ल्याएर चाहिँ माउबाट छुट्याएर चाहिँ हामीले बच्चाको दाना मात्रै दिएर हामीले बच्चालाई चाहिँ हुर्काउने गरेको थियौँ। त्यो एरिया पनि मैले तपाईँलाई देखाउन चाहेँ होइन। एकदमै बच्चाहरू पनि हेल्दी मोडमा एकदमै राम्रो छ। यो बच्चाहरू चाहिँ लगभग अब लगभग भन्दा पनि गइसकेको छ। मैले हिजोको भिडियोमा मात्रै हालेको थिएँ साथीहरूलाई, 2 दिनको लागि भनेर मात्रै छ है साथीहरू, अफर भनेको थियो। तपाईँहरूलाई मैले बच्चा ज्यादा भएर होइन, मैले तपाईँहरूलाई यस्तो होस् कि धेरै साथीहरूले कमेन्ट गर्नुभयो किन अथवा फोन गरे पनि भन्नु तपाईँको बङ्गुर चाहिँ किन हामीले जतिचोटि फोन गर्दा पनि बुकिङ छ बुकिङ छ भन्नुभयो, किन नपाउने भनेर। यो मैले 80 पिस मात्रै थियो होइन, 80 पिस चाहिँ अहिलेको लागि फर सेल भनेर गरिदिएको थिएँ। यो बुकिङलाई पछाडि ठेलेर, फेरि नसम्झिन लागि बुकिङ थिएन अनि त्यही भएर बुकिङलाई पछाडि ठेलेर चाहिँ मैले तपाईँहरूलाई यो 80 पिस गरेको थिएँ। 80 पिस मैले भिडियो अपलोड गरेको भनौँ न 24 घन्टा नभइकन पनि चाहिँ यो बिक्री भइसकेको छ। किनभनेदेखि चिज राम्रो छ, चिज राम्रो भएपछि साथीहरू त्यसमा कुनै पनि कम्प्रोमाइज गर्नै पर्दैन। मैले अघि पनि भने आफ्नो चिज आफ्नो प्रडक्ट राम्रो छ भनेदेखि र केही साथीहरूले मार्फत विज्ञापन आफै हुन्छ साथीहरू। तपाईँले गुड चिज दिनुहोस्, चिज राम्रो होस्, विज्ञापन गरिराख्नु कुनै जरुरी नै छैन। विज्ञापन एकले अर्कालाई अटोमेटिक हुन्छ। विज्ञापन भनेको त्यस्तै नै हो साथी। तपाईँहरूले ठुलो लगानी पनि गर्नु पर्दैन विज्ञापनमा। यदि क्वालिटी चिज राम्रो आयो भनेदेखि यसको फर्मबाट ल्याएको त चिज त एकदम राम्रो भयो भनेर अटोमेटिक चाहिँ विज्ञापन भइहाल्छ। किनभने हामी भनेको चाहिँ सामूहिक रूपमा काम गर्ने अथवा अहिले चाहिँ यो दुनियाँ युट्युब होइन अनि सामाजिक सञ्जाल फेसबुक तपाईँको हाम्रा बङ्गुर पालक सम्पूर्ण कृषकहरू साथीहरू अहिले त एउटा ग्रुपमा पनि जोडिनु भएको छ। उहाँहरू मार्फत नै एकअर्कालाई राम्रो चाहिँ भनौँ न यसबाट ल्याएको एकदमै अहिले त मोडल जमाना आइसक्यो होइन, त्यसले गर्दाखेरि राम्रो सहज हुन्छ, मार्केटिङको लागि पनि सजिलो छ। त्यसले गर्दाखेरि चिज राम्रो दिनु होला। अनि पहिलो अनि सबैभन्दा मेरा चाहिँ आफ्नो आफ्नो मेहनतमा आफै रमाउन सिक्नुहोस्। आफू काम गर्नलाई चाहिँ तपाईँले समयको लागि चाहिँ अलिकति आनाकानी नगरिकन चिज राम्रो निकाल्न खोज्नुहोस्। तपाईँहरू आफै सफल हुनुहुन्छ। अनि आफ्नो मेहनतमा आफै रमाउन सिक्नुहोस्, त्यत्तिकै त्यो नै मूल मन्त्र हो। मलाई जहाँसम्म लाग्छ आफ्नो व्यवसायमा चाहिँ सफल हुनको लागि चाहिँ मूल मन्त्र भनेको चाहिँ आफ्नो व्यवसायमा आफै रमाउन सक्नुपर्ने चाहिँ पहिलो कुरो चाहिँ त्यसमा छ। तपाईँले अब मैले बङ्गुर पालेको छ भन्दैन, अब अरू टाइम चाहिँ तपाईँहरू ए साथीहरूसँग घुम्न जाने त्यसो गर्नुभयो भने चाहिँ हुँदैन। तर आफ्नो व्यवसायलाई फुल्ली टाइम दिनुभयो भनेदेखि मलाई जहाँसम्म लाग्छ असफलता अथवा भनौँ न तपाईँ सफल नहुने त कुरै छैन साथीहरू है। म चाहिँ आज एक्लै भए तापनि यति धेरै बङ्गुर लगभग बङ्गुरको बच्चा मात्रै 350 भन्दा माथि, अनि माउ भनेपछि मसँग अहिले 100वटा भनेपछि यति बङ्गुर क्लिन गरे पनि अहिले मैले फ्रेस भएर आएर यो भिडियो बनाउँदाखेरि पनि मलाई आनन्द आएको छ। एक प्रकारको बेग्लै आनन्द भएर नि मैले तपाईँहरूसँग चाहिँ सेयर गरेको हो। आफ्नो काममा चाहिँ एकदमै खुसी हुन सिक्नु होला है त साथीहरू। अहिलेलाई भने बाई बाई।